सम्पूर्ण दर्शक महानुभावहरू, अब चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले चाहिँ अब टीका लगाइदिनुहुन्छ, माटोको टीका।
जो पनि फोटो खिच्नको लागि आउनुहुन्छ क्यामेरा अन गरेर आउनुहोला। यहाँ धेरै महानुभावहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि यहाँहरू आफ्नो आफ्नो क्यामेरा अन गरेर यो साइडमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस पछाडि चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूसँग चाहिँ फोटो खिच्नुहुन्छ, वान बाई वान फोटो खिच्नुहुन्छ।
यहाँ हाम्रो थुप्रै कार्यक्रमहरू छ। यहाँ पार्टी प्रवेश गर्ने यहाँ सयौंको सङ्ख्यामा दमकवासीहरू आज श्रम संस्कृति पार्टीमा समाहित हुँदै हुनुहुन्छ।
ल, पार्टी प्रवेश गर्ने कार्यक्रम पनि भएकोले गर्दा
यहाँ उहाँहरूलाई यहाँ टिका लगाइदिने अनि फोटो खिच्ने कार्यक्रम एकमुष्ट यहाँ हुने भएको हुँदा यहाँ सम्पूर्ण महानुभावहरूलाई धैर्यतापूर्वक लाइनमा रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई हाम्रो स्वयंसेवक साथीहरूले यहाँ सहज बनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस् है, अब चाहिँ फोटो खिच्ने काम हुँदैछ। वाउ, हेर्नुहोस् किरा ल दमकवासीहरूको हजारौँ सहभागिता हामी देख्न सक्छौँ।
यहाँ फोटो खिच्न आउनुहुने महानुभावहरू यो माथिल्लो साइडबाट लाम्बद्ध आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो माथिल्लो साइडबाट यहाँ हाम्रा यहाँ पार्टी प्रवेश गर्न आउनुभएको महानुभावहरू पनि यो माथिल्लो साइडबाट लाइनबद्ध भएर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै ठुलो सङ्ख्यामा भएको हुँदा यहाँ नाम वाचन गर्नु निकै समय लाग्नेछ। हाम्रो साथीहरूले त्यो पार्टी प्रवेशको नाम लिस्ट यहाँ ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साथीहरूले टिप्नु भएको त्यो नाम लिस्ट यहाँ ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो पार्टी प्रवेशको नाम लिस्ट यहाँ साथीहरूले ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धैर्य गर्नुहोला, यहाँ अगाडि खाली भएपछि यहाँले बोलाउनु हुनेछ, सबैले फोटो खिच्न पाउनुहुनेछ। भरे 7, 8, 9, 10 बजे सबैले फोटो खिच्न पाउनुहुनेछ। म जानकारी गराउन चाहन्छु। यो चुलाचुलीवासीको लागि एउटा यहाँ सूचना प्रवाह गरिदिनको निम्ति मलाई सूचना आएको छ। चुलाचुली गाउँपालिका स्तरीय श्रम संस्कृति पार्टी सङ्गठन विस्तार यो मङ्सिर 20 गते चुलाचुलीको ऐना पोखरी ठाउँमा हुने भएको हुँदा सम्पूर्ण वडाहरूबाट ऐना पोखरी आइदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। श्रम संस्कृति ऐना पोखरी भन्ने आइतबारदेखि मासतिर छ, त्यहाँनिर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टी प्रवेश गर्ने को पनि ओहिरो छ यहाँनिर भने फोटो खिच्ने काम पनि यहाँनिर धेरै सङ्ख्यामा यहाँ हामी देख्न सक्छौँ। वान बाई वान फोटो खिचिरहनु भएको छ। टीका लगाइदिँदै हुनुहुन्छ माटो र अबिर।
यहाँ पार्टी प्रवेश यहाँ म श्रम संस्कृति पार्टीमा अन्य पार्टीबाट प्रवेश गर्नुहुने महानुभावहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु। धनबहादुर मगर दमक 5बाट धनबहादुर मगर, रुद्रमाया मगर, जुनु आले, लक्ष्मण माझी, मनु माझी, सीता राई, सुरेन राई, सम्झना खड्का भुजेल, राजेश भुजेल, भरमाया भुजेल, मङ्गल सिंह शेर्मा, फुलमाया शेर्मा, विमल शेर्मा, यज्ञ सुब्बा, सृजना सुब्बा सामा, चाँदनी साबा, सन्जु साबा, सनम साबा, इन्दिरा साबा, मुना खतिवडा, लालबहादुर धिमाल, रमा धिमाल, श्याम धिमाल, पूजन धिमाल, कर्णबहादुर साबा, सामराती सावा, डोरेन साबा, डेना हाङमा साबा, लुमा हाङमा साबा, टुसा हाङ साबा, विमल शेर्मा, शकुन्तला भुजेल। यसै गरी दमक 5बाटै हुनुहुन्छ विनिता भुजेल, बिनु भुजेल, डम्बर बहादुर राई, पर्मिला राई, जमुना मगर, जीवन मगर, आकाश मगर, पशुपति सुनार, कुमारी सुनार, भूमिका सुनार, बिनु सुनार, समस्या सुनार, दिल्लीराम धिमाल, सुखबहादुर सोदेम्बा, अमर लिम्बू, दिलमाया लिम्बू, ज्ञानु लिम्बू, कल्पना लिम्बू, सदैव लिम्बू, अशोक बर्देवा, माइकल नाछिरिङ राई, कुबेरमान खटाल, दिलमाया दर्जी, उर्मिला दर्जी, सुरज दास, समीक्षा शिवा, सञ्जीव दास, नरेन राई, हर्क थेबे, इन्दु खड्का, वर्षा नेपाल, आरबेकी राई, भीमप्रसाद सुवेदी। सबै नेकपा एमालेबाट श्रम संस्कृति पार्टीमा जोडिने साथीहरूको नाम मैले वाचन गरिरहेको छु। यसै गरी थुप्रै नाम लिस्ट छ यहाँ, म वाचन क्रमशः गरि नै रहनेछु। सुमित्रा बुढाथोकी दमक 8, राम बुढाथोकी दमक 8, सुमन नेपाली दमक 6, मनबहादुर राई, नवीन लिम्बू, लोकमणि दुखुन, पदमबहादुर योङहाङ, बुद्ध थुनु, रत्नबहादुर राई, प्रेम लिम्बू, चन्द्र स्याङमी, चन्द्रकुमार श्रेष्ठ, राजेन्द्र दाहाल, मणि राई, कुमार थेबे, कुमार गुरुङ, हरिप्रसाद राई, सङ्गीता राई, मन्जु राई, सीता लिम्बू, सुशीला सम्बाम्फे, सुखमती राई, शङ्कर बस्नेत, निला श्रेष्ठ, कीर्तिहाङ लिम्बू, मिलन लिम्बू, दिलकुमारी श्रेन, धनराज लिम्बू, चन्द्रप्रकाश चेम्जोङ, भूपाल सिंह लिम्बू, तिलक सुब्बा, मित्र नेम्बाङ, चन्द्र राई। सबै साथीहरू नेकपा एमाले परित्याग गरेर श्रम संस्कृति पार्टीमा जोडिनुहुने साथीहरूको नाम मैले यहाँ वाचन गरिरहेको छु। अझै थुप्रै नामहरू छ, सकेसम्म यहाँ म वाचन गर्ने प्रयास गर्छु। सुमित्रा राई, सन्तोष तामाङ, मकर लिम्बू साम्बा, खड्कराज राई, सागर थापा, सुरेश राई, ओमप्रसाद बेगा, हस्त राणा मगर, सन्तोष वालिङ राई, शान्ति मगर, निगल राणा, अमर लिम्बू, कृष्णकुमार राई, मोहन माखिम, काशीथान सुवेदी, सुखबहादुर सक्तेन, विष्णुमाया राई, मुनादेवी राई, निकोलस राई, सुभाष थुलुङ राई, राजकुमार राई, भरत कुमार राई, सिर्जना राई, गङ्गा लिम्बू, उषाकला राई, सरस्वती राई, सुमिता राई, मन्जु राई, मिलन राई, सङ्गीता राई, रतन कुमारी राई, सन्तोष तामाङ, आशिष लिम्बू, अदिप राई। यहाँ।
सम्पूर्ण महानुभावहरूलाई आदरणीय महानुभावहरू, यहाँ सम्पूर्णलाई व्यवस्थित ढङ्गले फोटो खिचाउने मिलाइरहेका छौँ र हाम्रो स्वयंसेवक साथीहरूलाई अलिकति यहाँ यो भिडलाई मिलाएर चाहिँ अगाडि बढ्नको निम्ति म बढाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्ण धैर्य भएर उभिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्णसँग मेरो साथ हाम्रो श्रमपिताले फोटो खिचेरै जाने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यसमा यहाँ धैर्यपूर्वक रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो पार्टी प्रवेश गर्नुहुने महानुभावहरूको नाम सुदीप राई, बिजी राई, इन्द्रबहादुर बुढाथोकी, भगवती पाँचकोटी। भगवती पाँचकोटी उहाँ खानेपानी संस्थानको चुनावमा स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्थ्यो र उहाँले पनि आज यो श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ।
गगन सर
यो हाम्रो फोटो सेसन र प्रवेश कार्यक्रम चलिरहँदा हाम्रो पार्टीका केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आशा लामाज्यू, हाम्रो केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। Damak, I love you. Okay, अब मैले के बोल्ने, अध्यक्षज्यूले त सबै बोलिसक्नु भएको छ, के सुन्नुहुन्छ मेरोबाट? ओके, सबैजना धेरै बिजी हुनुहुन्छ अध्यक्षज्यूबाट टीका लगाउनुमा। म अलिकति मेरो बारे, मेरो कामको बारे र आज म यहाँ किन छु भन्ने कुरा बताउँछु है। ओके, धेरै मान्छेले यहाँ मलाई दमकमा चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ, तर मलाई एउटा पोलिटिसियन भनेर होइन, म एउटा सामाजिक अभियन्ता हो, न्यायको लागि लड्छु। सिंहदरबारमा 30 वर्षदेखि धाएर न्याय दिएको छु। त्यसै कारण मैले अरूले चाहिँ न्याय छैन भन्छ होला, तर म चाहिँ आज पनि भन्छु न्याय छ, किनभने संविधानमा लेखेको कुरालाई हामीले छैन भन्नु मिल्दैन। तर हामीले न्याय माग्ने ठाउँमा जब जानुहुन्छ तपाईँको सुन्ने मान्छे कोही छैन। एकैछिन है, okay, now let me continue. त्यसै कारण हामीलाई कानुन छैन भनेको म बिलिभ गर्दिनँ, कानुन छ, तर हामी कुनै ठाउँमा जान्छु नि कानुनमा न्यायको लागि पाउनुहुन्न।
ल अहिले चाहिँ मैले तपाईँलाई देखाइरहेको छु यहाँनिर चाहिँ पार्टी प्रवेश गर्नेहरू र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँग फोटो खिच्नेको यहाँनिर ओहिरो छ, लाइन छ यहाँनिर।
कुनै पनि अफिसमा जानुहुन्छ तपाईँले घुमाउँछ यसरी, कसैले तपाईँको काम चट्ट गर्दैन।
ल उहाँले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
आज यहाँ के भन्न चाहन्छु भने म यो ठाउँमा आउनु मलाई एकदम इच्छा भएको कारण एउटै हो, आजभन्दा झन्डै 1 वर्ष अगाडि दमकको एउटा चेली कुवेतको घरमा उहाँ मरण अवस्थामा हुनुहुन्थ्यो।
ल हेर्नुहोस्, यति खुसीका साथ यहाँनिर हामी देख्न सक्छौँ। गजबले चाहिँ यहाँनिर हेर्नुहोस् हजारौँ यहाँनिर फोटो खिच्नमा चाहिँ एकदमै उत्साहित हुनुहुन्छ, एकदम रहर गरिरहनु भएको छ।
मैले उहाँलाई उद्धार गरेको छु।
ल जताततै जताततै अहिले श्रम संस्कृति पार्टीको चाहिँ चर्चा परिचर्चा पनि छ।
उहाँलाई मैले त्यो उद्धार नगरेको भए त्यो आरोपीको घरमा उहाँ हड्डी र छाला भएर राखेको थियो। मैले परराष्ट्र मन्त्रालयको सचिवको थ्रुबाट एम्बेसीमा गरेर इमिडिएटली उद्धार गरेर हस्पिटलमा
यहाँनिर मेयर हर्क साम्पाङको विचार र कुरा सुन्नको लागि यसरी आउनुभएको थुप्रो हजारौँ दमकवासीहरूलाई धन्यवाद।